गुड मर्निङ। उठेँ म। अब बाहिर कुकुर चराउनु लगाएको, के गर्यो हेरौँ। हिजो 11 बजीतिर सुत्या, उठ्न त ढिलै भएछ। ए, कुकुर त बाँधिसकेको रहेछ, कहाँ गयो भाइ? यहाँ चाहिँ नि भाइको यसो भतेर पाकिरह। कस्तो लागिरह त आफ्नो भतेर पाक्दा?
मेरो होइन।
कसको त?
गाईहरूको।
धेरै हो भन्ने सुनेको थिएँ त मैले त।
यहाँ त माथि किचनमा पाकिरहेको यत्रो। अहिले बस झन् आउँछ, बाबाले लिएर
मासुकै चिन्ता छैन होला फेरि। इतना अच्छा चप्पल पहना है आपने, कहाँ से खरीदा?
हमने बाजार से खरीदा है। ये देखो, अब निकल गया।
चुप्पै छ। भगाएर सर बरु गाईको हेर्दै।
बाबालाई अब म चप्पल ल्याइदिनु भन्छु।
भगाएर सर। पुरै घाम लाग्यो आज चाहिँ नि। पानी पर्छ होला तर बेलुकातिर आज। कत्रो बारुलाको गोलो रहेछ यार भाइ। यो त लट्ठीले ठ्याङ्ग हानेर भित्र पसिहाले भइहाल्यो नि।
साँच्ची?
हुँदैन र?
हान्नु त।
नगर्न अहिले आएर टोक्छ।
त भित्र बस, म हान्छु ल त। हान्नु, म भागिहाल्छु ल। अहिले बाबु लट्ठी चाहियो कि?
टोकोस् न यसले, हान्नु थाहा हुन्छ। फेरि कहाँ गएर हान्नलाई? झऱ्यो यार। झार्दै भाइले त बच्चा जस्तै पिचिक्कै भयो बाबा यिनीहरूको। कस्तरी झार्यो अब। हो भने मैले ढोका खोलिसकेँ। ऊ हेर त, मुर्छा पऱ्यो बार्लाहरू त। डर लाग्दैन तँलाई? मम्मीलाई भुटेर खानु कस्तो
पारिदिउँ न। पाजेर लाइटर चलाइदिउँ न, भू।
ऊ त्यसमै छ अझै बार्लाहरू दुइटा। लौ अब छ्या।
ओइ, छी छी।
बच्चाहरू हुन्छ क्या त्यसमा। अब त्यो मारेपछि राम्रोसँग मार्दै, किटिक किटिक नपार। कस्तो छ यो त। किटिक किटिक नपार, त्यसलाई राम्रोसँग मारिदिए। किन किचिक्कै किल्छ त नि? नाटक पारेर मारिदियो भने अब त्यसलाई बेसकनै। अझै बाँकी छ हौ, निकाले पनि चार पाँचवटा त्यहीँ।
खसिरा भनेर ज्याम।
आइज मान्छे। खाना खाएर मुखसुख धोएर पनि आएँ। अब लुगा लगाउँछु अनि त्योपछि जानुपर्छ अफिस 10 बजेदेखि। रेडी भएँ म अब अफिस जानको लागि। ओहो, धन्नै याद आयो यार भिडियो गरेर। कानमा लाउने पनि लिएर जानुपर्छ। लाउनु त लाउँदिनँ किनकि हेलमेट लाउँदाखेरि कस्तो गाह्रो हुन्छ, त्यही भएर। अनि एज यस्टरडे फेरि यहाँ लगाइहालेँ। यहाँ पनि छ तर यसमा त लाउँदिनँ किनकि ठ्याक्कै देख्छ नि त। अनि यो वाला ग्लिटर चाहिँ ओहो, मलाई कहिल्यैदेखि लाउनु मन थियो तर मसँग त्यस्तै लाउनेवाला ब्रस थिएन, भाँचिसकेको थियो, त्यही भएर अब अहिले चाहिँ लगाएँ। वाह, क्या साइनी साइनी देखा। अनि आइलाइनर चाहिँ दुइटैपट्टि सेम भयो कि भएन आज चाहिँ हेर्दिनँ होला, बहिनी पनि छैन घरमा, आफै हेरेर जानुपर्छ। अब सेम सेम जस्तै जस्तै त देखा, जस्तै देखेपछि भइहाल्यो। दुइटै आँखा एकैचोटि त कसले हेर्छ र होइन? यता हेर्दाखेरि यस्तो देख्छन्, यता हेर्दाखेरि यस्तो देख्छन्। अब चाहिँ नि ढिला हुन्छ, गइहाल्छु म, फेरि मार्छन् मलाई, रुबी किन ढिला भन्दै, किनकि लेलेको बाटोको भर छैन, कहिले कहाँ जाम परिदिन्छ, कहिले कहाँ जाम परिदिन्छ। सो अब चाहिँ नि let's go. ओहो, मेरो त आँखाको त टिलिक टिलिक मात्रै देखिँदो रहेछ त मास्क लगाएपछि त।
मेकअप गरेर।
ल, बाई बाई।
एउटा अन्डा चिया अनि अन्डा चिउरा फ्राई।
अन्डा चिउरा फ्राई पनि, अन्डा पनि?
अनि चिया। चिया चाहिँ यति यति खाँदो रहेछ।
त्यहीँ काम गर्न जानुपर्छ क्या?
9 बजे आएँ, अब 1 बजे खाना रेडी गर्न जाने। दाल बसालेर आइसकेँ। ग्यास पो बन्द गरी गर्ने क्या अरे। अनि अब 12 बजे जाने, तरकारी अचार भात पकाउने, 1 बजे रेडी पार्ने।
ए ल, म चाहिँ हिँडेको अब।
1 बजे खाँदैन, 1:30, 2 बजे घर आइपुग्ने। अनि फेरि 4 बजे, 4:30 बजे गएर चिया खुवाउने। अनि त्यसपछि बेलुका भात पकाइदिने, 6 बजे घर आउने।
ल।
घर नजिकै सजिलो छ मलाई है। बस्दा नि हेर्न पाइने।
ल, बाई बाई। पुगेँ म अफिस 50मा ठ्याक्क। म चाहिँ बाहिर निस्केको थिएँ, दराजको अर्डर आयो। मैले चाहिँ नि भिटामिन सी बुस्टर किनेको थिएँ। अब त्यही हेरौँ घर गएर कस्तो हुन्छ, बेलुका गएर लाउनुपर्छ। अब भोलि म चम्किन्छु कि चम्किन्न हेरौँ। निस्केको अब अफिसबाट, साजन भाइसँग जाने, खोइ के खाने रे हेरौँ, अब केही खाइन्छ कि के गरिन्छ।
अहिले चाहिँ जाम अफिसबाट। ल, स्पाइसेसको चिप्सवाला चटपटे अनि पानीपुरी खाने मान्छे चाहिँ हेर्नु यहाँ। ल, कस्तो लाग्यो त साजनलाई चटपटे पानीपुरी?
कस्तो भन्ने हौ भने अब।
रिभ्यू त भन न कमसेकम।
एकदम बाबा, 10मा 10।
10मा 10।
अब कस्तो हो नि, अब मिठो चिजको अब गुणगान गरेर सत्य छ र छैन नि।
ल ल ल, अब चाहिँ गएको, अँध्यारो हुन लागिसक्यो। वाउ, जाम पऱ्यो, जाम पऱ्यो, जाम, जाम पऱ्यो, जाम पऱ्यो, जाम। पुगेँ म घर, पुरै अन्धकार भइसक्यो। मेरो अनुहार नै देखाएन। आइपुगेँ म कोठामा। अब छुवाचे पनि आएर बसाएर के भयो अरे तेरो?
मेरो मुख नि सेतो आयो।
के हो यो? केही नै होइन त्यो। ऊ भयो।
अब युना त यस्तो भन्दै थियो, अब तेरो मुखाभरि सेतो आउँछ, मान्छेहरूको त आउँछ, कस्तो दुबो आएको जस्तै हुन्छ अब तेरो मुखा नि भन्दै थियो।
हो र? उसले खानालाई ल्याइदियो अरे। कति धेरै आफै ल अरे आफै। कति धेरै त्यो धेरै हुँदैन, एक दुईवटा छुट्याएको थियो नि यसबाट।
जा भाइ, चम्चाले।
लिएन अलिकति, म टाट्ले।
अम्लै छ।
अम्लो?
खै ले त अलिकति।
धेरै अमिलो होइन, अघि नै झन् अरू आमा। अघि नै त्यत्रो खायो भने त।
अमिलै छ। अनि कस्तो भयो त उताको यात्रा?
यात्रा राम्रो, रमाइलो।
के खाइस् त घर आएर? के बनाइस् त घर आएर?
न्युरो र आलु।
वाउ।
अब
खुब घर आएकी के के नै बनाउने भनेर।
मासु।
तर खानै पाएनस् मासु तैँले। यसको के अब यहाँ दुबो आउँछ भने के हो?
अँ, हेर त कस्तो भयो।
जे मलाई त्यही भन्छ, अनि पछाडि रोएर बस्न खानु हुँदैन अहिले फेरि।
होइन, मैले त्यसो भने बेला अघि आएपछि नि भने।
हो त, सेतो भयो यहाँनिर अलिकति।
यहाँनिर।
तर साँच्चीकै आयो भने भाइ, तेरो फेसलाई सुट नगरेर हो कि अब यस्तै टाटो हुन्छ आधी चाहिँ, आधी चाहिँ नि, अनि रियल स्किन हुन्छ नि, कस्तो देखिन्छ अब त्यस्तो भयो भने।
यहाँ कस्तो साह्रो साह्रो छ हेर्नु यहाँनिर।
के गर्छस् त्यस्तो भयो भने?
होइन होइन, यो अस्ति फोका फोका आएको थियो, त्यही भएर नि होला।
कस्तो कराएको कुकुर, खाना देखाएन क्या?
खान देखा, म आएदेखि कराएको कराएको। अब आए।
मेरो साथी आए, मेरो साथी आए।
होइन, घर कोही अजनबी मान्छे आयो भने मात्र कराउँछ।
को अजनबी? ए।
अघिसम्म त शान्त थियो।
युनालाई त अजनबी भन्यो।
होइन, अघिसम्म त शान्त थियो भाइ।
बिचरा युना, 2-4 दिनपछि घर आउँदा त भाइले अजनबी भनिदियो।
त्यस्तै हो।
झगडा गर न, तँलाई त के के भन्न लागेको थियो भाइले, टिका राम्रै तँ त।
छ्या।
तँलाई पख्न यस्तो यस्तै हुन्छ कि त्यस्तै हो।
त्यो एडमा आउने त्यो।
कुन एडमा आउने?
अस्ति मैले देखाएको थिएँ नि त्यो स्कुटर नि।
जे भन्न मन लाग्छ त्यही भन्छ भाइले। ए साँच्ची, मैले आज ले त मेरो ब्याग। राख्दै राख्दै। Here is what I have today. तर कस्तो महँगो पऱ्यो यार यो त मलाई। धेरै महँगो पऱ्यो।
तपाईँले महँगो।
अचम्म छ, के के कुरा गर्छन् गर्छन् यिनीहरू त, छ्या। अचम्मै लाग्छ मलाई।
के के मलम हो यो?
हेर्न थाहा भइहाल्छ नि तँलाई के को मलम हो के को होइन भनेर।
यस्तो लाउने मलम हो कि ल, मेरो लाउने मलम।
यसलाई त कसम से खानिदिनु पर्छ।
कस्तो काग्रो भन्ठाने मैले त।
कुकुर कराएर फेरि ब्याकग्राउन्डमा, ओहो।
मलम लगाइकन शान्ति हुन्छ। हालिदियो।
चुप्पै भन्छ। के हो, खोल्नै आउँदैन त, अब नखोलिरहने बानी पऱ्यो। तँलाई झन् के आउँथ्यो होला र? उखालिस् तैँले नि फेरि। छन् छट छट नाटक नगर।
उखु आएको जस्तो नगर नि त, हरियन छ उखु आएको
अब हेर त्यहाँ कसरी।
कुकुर त हो।
आफ्नै भाइ भन्न नि लाजै मर्दो जस्तो बेहोरा देखाउँछ यसले। तर यो पड्काउनु पर्छ क्या। आयो मेरो भिटामिन सी बुस्टर सर्ट। सुइहाल्ने हो अब सर्ट।
अस्ति नै पो बाबाले मलम लगाइदियो अरे, मेरो सर्ट खाली फेरि।
हजुर, आएको आएको। कुकुर कराएर चाहिँ नि ब्याकग्राउन्ड म्युजिक बजाएर को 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 को।
अनि फेरि ड्रम सेट नि बजाउनु थाल्छ।
टङ्गमा आउँछ।
जस्तो। वाउ, हेरौँ अब यो लाएर म टल्किन्छु कि टल्किन्न। कति दिनलाई पुग्ला त युना यो? के भन्छ अरे कति 2700 कि कति लियो होइन?
डेली युज हो यो। 27 दिनलाई होइन।
2700, 27 दिनलाई त के 27 चोटि लाउनु नि पुग्छ पुग्दैन। 30 ml रे। आम्मामा, 2700मा 30 ml।
अब त म के पनि लाउँदिनँ।
ए अर्कै हुन्थ्यो त, यहाँ त अर्कै हो त। स्क्याम।
होइन होला।
स्क्याम भयो क्या हो। एकचोटि टिकटकमा हेर्नु पऱ्यो यार यो कस्तो हुन्छ भनेर। टिकटकमा हेरेर अब मैले मनको शान्ति गरेर आइसकेँ। रियलवालै रहेछ, फेकवाला होइन रहेछ, नत्र त मेरो पैसा खतम हुन्थ्यो। गाह्रो छ के गर्नु, के प्रडक्ट मगाउनलाई पनि।
राख त्यहाँ राख।
किन के किन चलिरहेको तिमीहरू चाहिँ यहाँ? के गरेको थियो?
म होइन कि यो हो, यो मैले राख्नु नि यो जिकायो यसरी।
अचम्म भेट्न नपाएर कम भइथ्यो भाइलाई, युना कहिले आउँछ, युना कहिले आउँछ भनेर।
आएछ होइन, मलाई के भनेर भन्दा यसले ए राम्रो गर्न कतितिर सुन्तला फलिरहेछ, कतितिर अम्बक फलिरहेछ, म कहाँ गएर 2-3 वर्ष हराएर आएको जस्तो मान्छे के ए राम्रो के के फलिरहेछ, बाख्रा छैन रे, बोका छैन रे, कुकुर मोटाइछ अरे, कुकुर कराइन्छ अरे, यस्तै हो रे, यस्तो रे, त्यस्तो रे।
के भन्यो
आमा मैले हेर त्यहाँनिर के छ, त्यहाँनिर के छ, सब देखाएर बस्यो।
हो? ए युनाको याद आयो, युना कहिले आउँछ भनेर रोएर।
आज मैले घर जलाइदिएँ, आज मैले घर ढालिदिएँ।
ओहो
उसले खै के के बनाएको छ अरे,
के बनाएँ?
खै के भन्यो त नि,
के मैले आज घर ढालिदिएँ है बिहान, अनि मारिदिएँ।
कस्तो घर? ए अँ
के घर ढाल्दै मार्दा त्यो ढोकाको होला होइन, कसरी
बारुलो। अँ है।
गुड्नै चाहन्छु।
अनि पछि कति धेरै त्यो बच्चाहरू थियो क्या, कच्याक्कै किल्चिदियो, कसरी पिचिक्कै निस्क्यो छ्या।
पोलेर खायो होला। पापी त हो, त्यसलाई लगेर त उता टालिदिनु सक्दैनस्, झुन्डाउनु सक्दैन।
त्यही भने मैले पनि बाँकी छ बाँकी छ भाइ भन्दै थिएँ है, उसले त आएर खुट्टाले कच्याक्क कुल्चेर मऱ्यो।
तेरो बच्चा पनि त्यस्तो कच्चाक्कै किल्चिदियो अरूले भने के गर्छस्?
अनुहार बनाएर पनि अनुहार बारुलोको जस्तै बनाएर।
मलाई उफ गर्दाखेरि टोकेको थियो, त्यस्तै टोक्नु पर्नेलाई।
भैया रहर गरे हो भाइ, हो रहर गरे हो तैँले त्यस्तो उनीहरूलाई?
के होइन
अनि के नाटक गरिरहेको?
होइन,
तर अस्ति न कोचोटि सानो, हामी सानो हुँदाखेरि एकचोटि त्यसरी नै बुवाले पोल्न लाउनु भएको थियो बारुला होइन। अनि पछि यत्रो ठुलो गुड थियो क्या त्यो बेलामा, पुरानो माटोको घर थियो हाम्रो। अनि पछि एउटाले बुवा ऊ गर्दै थियो, त्यही फुत्त फन्केर आयो, यहाँ टोक्दियो, मुख त यत्रो
कसको?
त्यहाँ हो र आँखामा टोक्दैन, आँखा यत्रो भएको।
युनाको।
यत्रो त आँखै खोल्न सक्ने भएको।
यस्तो गर्दै थियो क्या, बुवा ऊ ऊ गर्दै थियो, त्यसले युटर्न मारेर आयो, ख्वाप्प ठोक्दै युनाको मुख यत्रो।
के अरे फेरि भन्नु, फेरि
हाँस होइन, उसलाई हाँस्नु पाएपछि चाहिने हजुरआमा जस्तो हो।
भन्नु भन्नु, एकचोटि एकचोटि एकचोटि।
ल ल ल शान्त ल। के भन्छ अरे, बुवाले पोल्दै हुनुहुन्थ्यो होइन, ढोका बन्द गरेको थियो, हामी साइडमा थियौँ। अनि पछि सब पोलेपछि त उड्यो नि त। अनि पछि बुवा उता जाऊ ऊ गर्दै थियो उनीहरूले, त्यसले युटर्न माऱ्यो, आएर ख्वाप्प टोक्दै युनाको मुख।
त्यही एक्टिङ गर्नलाई त उसले फेरि भनेको, ऊ फेरि फेरि भनिदिन्छ, ऊ त्यतै छ।
ल ल म मुख धोएर आउँछु अब। अब चाहिँ नि मैले मुखसुख धोएर आएँ। अब योसँग रेटिनल पनि लाउनु त पर्दो रहेछ, केही छैन, आज यत्तिकै लाएर ट्राई हानिदिन्छु। लाउनु त भोलि अब सनस्क्रिनसँग लाउँछु, लाउन त दिउँसो, त्यही पनि आजलाई अब आजै चुल मच्छ नि त लगाउनु। हाँसेर त्यो मोबाइल चाहिँ नहल्ला नि फेरि, यसलाई समात्ने देखा मोबाइल फेरि हल्लाइदिन्छ यसले। ए कुकुरलाई भोक लागेको जस्तो भाँडो मन्द्राङ मन्द्राङ पार्नुला।
नभन त्यस्तो।
ओए कत्रो ठुलो लाग्यो।
सानै हो।
यत्रो किटाणु जस्तो देखिएछ। हजुर हस्, कुकुरको भाँडोमा अब जेल हालिदिन्न।
डार्क स्पोट्सहरू हटाउने हो यसले।
होइन वातावरणै छैन अब, ढोका वाङ्गै राखेर भाग्दै। अब यस्तो अनुहार लिएर कहाँ जाने म? अझै सिधेर जस्तो यो त यत्रो यत्रो डिक्को भयो जस्तो। कसै लगाएको यसरी नै लगाएको देखेको थिएँ। अब
अरू त्यो पिम्पलहरूमा त केही इफेक्ट गर्दैन नि।
गर्दैन, गरेन गरोस् अब के।
निधारमा ल न माथि माथिपट्टि।
ल लगाएर नि भ्याएँ। अब हेरौँ कति दिनमा रिजल्ट आउँछ यसको। राम्रो आयो भने अर्को नि किन्नुपर्छ, नत्र चाहिँ नि। पोल्न पो थाल्यो त हौ मेरो त हल्का। हेरौँ अब यो प्रडक्ट कहिलेसम्म धान्छ मलाई। एक दिनमै निचर्यो जस्तो लाग्न थालिसक्यो। 30 एमएलमा मैले 15 एमएल त लगाइदिएँ क्या हो।
हावा भरेर फेरि मजाले मस्त लगाएर त्यति।
हावा त हावा त हो नि न यो।
हो, अहिले त।
लिप बाम पनि लगाऊँ न अलिकति। लिप बाम पनि लगाएँ मैले अलिकति। अब के छ यो खानेकुरा चाहिँ?
मैले त त्यही बनाएको छु।
के?
के अरे, निउरो र आलु।
खसीको खुट्टा गाल्न लाग्यो क्या अरे?
खुट्टा होइन, मासु हो। तेरो घाउ भएर पनि चराकोलाई कस्तो भएछ त्यहाँ हेर्दै।
होइन हौ, घाउ भएर होइन। कहाँ घाउ खोइ?
यहाँनिर।
ए अँ, त्यो त्यहाँ चरा छैन, यहाँ मात्रै गयो अहिले त चराको पनि। के छैन, राम्रै हुन्छ जस्तो लाग्यो, झन् राम्रै देखा जस्तो लाग्यो त मलाई त। मैले त फेरि जेलाई पनि राम्रै देखा जस्तो लाग्छ। भर्खर किने भने।
राम्रो नै भयो।
हेरौँ अब कति दिनलाई टिक्छ। अब फेरि रेटिनल पनि किन्न पर्ने होला, पैसाको त सत्यानाशै सत्यानाश।
रेटिनलको धेरै पर्दैन होला।
कति पर्छ कुन्नि, हेरौँ अब, खाम ओरौँ के के छ।
यस्तो महँगोमा यति थोरै, अलि धेरै हाल्नु नि कन्जुस।
तर मलाई त्यस्तो खान त मन छैन, मैले चटपटी पानीपुरी खान हो। हेरौँ, मैले पैसामा भोक लाग्यो भने खान्छु, नत्र खाँदिनँ। लुगा सुगा फेरेँ, अब सुत्दिन्छु म, किनकि भोलि मेरो 6:15को ड्युटी हाले मर्निङ ड्युटी, किनकि भोलि शुक्रबार हो। कुन कुन मुभी रिलिज हुन लाग्यो भोलि? नेपाली चाहिँ गौथली अनि इङ्ग्लिसमा चाहिँ ओडिसी मुभी आएको छ, त्यो हेर्नुपर्छ। टम होल्यान्डको ओडिसी चाहिँ नि कुन दिन मिलाएर हेरौँ अब कहिले हेरिन्छ। भोलि रिलिज छ, पुरै हाउसफुल हाउसफुल, गाह्रो भएर मरिन्छ होला हात दुखेर अहिले। त्यही भएर अब पावर बुस्टअप गर्नको लागि सुतौँ अनि राम्रोसँग भोलि उठौँ। पानीपुरी चटपटी खाएको, के खान नि मन छैन, पुरै पेट पोलिरहेछ। बाई बाई, गुड नाइट सबैजनालाई। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट चाहिँ गर्न नबिर्सिनु होला।